ल, आज चाहिँ हाम्रो बधाई दिनुपर्ने दुईजना साथीहरू हुनुहुन्छ है। 축하해야 되는 분이 विवेक कुमागाई 앞으로 들어오세요. 또 कृष्ण वीर तामाङ 또 오세요. 같이 오세요. र हिजो र अस्तिको परीक्षामा, हिजोको परीक्षामा अर्को 40 मिलाउने एकजना कृष्ण भाइ हुनुहुन्छ। उहाँ चाहिँ आज बिहान आउनु भएको छैन, दिउँसो आउने सम्भावना बढी छ। र हिजोको र अस्तिको परीक्षामा 39 र 40 मिलाउनु भएका उहाँ दुवैजना हाम्रो विद्यार्थी भाइलाई म हार्दिक बधाई। र बाँकी परीक्षाहरू धेरै छन्। बाँकी परीक्षा भन्नाले EPS को परीक्षा मात्रै होइन, तपाईँहरूको जीवनको परीक्षा पनि धेरै बाँकी छ। धैर्यता सबभन्दा ठुलो परीक्षा हो। त्यसको निमित्त तपाईँहरू धैर्य गरेर बस्नुहुन्छ र अझै सफलताको चरमचुलीमा टेक्नुहुन्छ। त्यसको शुभकामना तथा अहिलेको नतिजाको लागि बधाई। अब कस्तो कस्तो परीक्षा आयो? हिजोको परीक्षामा 39 मिलाउनु भएको भाइले आफ्नो बारेमा के के परीक्षा आयो, के के कठिनाइहरू भोग्नुभयो राख्नुहुन्छ र परीक्षामा आएको सेड्युल त्यसभन्दा पछाडि अस्तिको चाहिँ वीर भाइले राख्नुहुन्छ।
ल, सबैलाई नमस्कार। 안녕하세요, 좋은 아침। अब तपाईँहरू के क्वेसन आयो भनेर एकदम जिज्ञासा हुनुहुन्छ, म त्यहीँबाट सुरु गर्छु। रिडिङमा चाहिँ सुरुमै यल्सोएको चित्र थियो। अनि कति इजी आएको क्वेसन जस्तो लाग्यो सुरुमै, होइन? मलाई क्वेसन सजिलो खालको आएको थियो, दुईवटा जति क्वेसन चाहिँ अलिक कन्फ्युजिङ थियो। अनि अर्को चित्र चाहिँ सोनुल छित्को इस्सुम्निदाको आएको थियो। फिनखाने पनि सजिलो आएको थियो, चार पाँचवटा आएको थियो। एउटा चाहिँ मैले यहाँ लेखेर ल्याएको छु, सुफेनरलाई लामो समय प्रयोग गरेर टुप्पो चाहिँ घिसियो भन्नेवाला आएको थियो। सुफेनरुल ओरे सस कुथ, टुप्पोलाई चाहिँ कुथ भनेको थियो। कुछि मामो थोइसयो भन्नेवाला थियो। पाइचार्ट बुकै आएको थियो, 텔레비전을 보다वाला। फिनखानेमा खानुल्दा र खुक्ता आएको थियो है। अनि अविची रडको आएको थियो। सोएको माक्तेगी, कन्क्रिट सङ्क्रिट हालेर भवन बनाउँदाखेरि बलियो बनाउनको लागि प्रयोग हुन्छ भनेको थियो। अनि मुअसे थेहानमा चाहिँ के भनेको थियो भन्दाखेरि कम्पनीमा एक हप्ताको लागि मेसिन मर्मत गर्ने काम हुन लागेको छ, त्यो कारणले एक हप्ता चाहिँ कम्पनी बिदा हुन्छ भनेर भनेको थियो। अप्सनमा ह्युअप र ह्युजिक थियो। एन्सर ह्युअप, ह्युअप भनेको अस्थायी रूपमा कम्पनी बन्द, ह्युजिक भनेको चाहिँ बिरामी सिरामी केही काम परेर एक दुई दिनको लागि छुट्टी लिने है, आराम गर्नको लागि, केही कुराको लागि। बुझिरहनु भएको मैले भने? अनि ग्रामर फिनखाने त आएन जस्तो मलाई यादै छैन, आएन होला। अनि ग्रामरमा मेनु मेन र दागा आएको थियो, इजी नै थियो। खुला आएको थियो एउटा, एउटा कि दुइटा आएको थियो। एउटा चाहिँ मैले यहाँ सम्झेर टिपेर ल्याएको छु। के आएको थियो भन्दाखेरि आरक्षण सिटको बारेमा आएको थियो। अनि खुलमा भनेको थियो आरक्षण सिटमा नबसेको राम्रो, यदि बस्यो भने पनि अशक्त मान्छे आयो भने छोडिदिनुपर्छ भनेको थियो। अप्सनमा थियो आरक्षण सिटमा कदापि बस्नु हुँदैन भन्ने थियो एउटा, एउटा चाहिँ अशक्त मान्छे आयो भने छोडिदिनु, खाली गरिदिनुपर्छ भन्ने थियो। कदापिको मिनिङ चाहिँ छल्दे भन्ने आएको थियो त्यहाँ। अनि म चाहिँ कन्फ्युज भएँ, छल्देको मिनिङ मलाई क्लियर थिएन। अब मैले सेन्टेन्स पढ्दा चाहिँ मिलाएर सरर त्यो जोडेर भनिरहेको थिएँ, कदापि बस्नै हुँदैन, कदापि बस्नु हुँदैन भनेर। तर छल्देको मिनिङ त मलाई फुल कन्फिडेन्ट थिएन नि त, त्यही भएर मैले त्यसलाई कन्फ्युजिङमै गनेको थिएँ। अनि बवाला फ्युदा मिनिङ पनि म अलिकति कन्फ्युज जस्तो चाहिँ भएको थिएँ है, त्यस्तो इजी मिनिङ पनि हटाउनु, खाली गरिदिनु हो नि त। अनि त्यसको एन्सर चाहिँ अब त्यो मैले सेकेन्ड अप्सन भयो। यति नै हो रिडिङमा। अब लिसनिङपट्टि जान्छु। लिसनिङमा 21देखि 24सम्ममा त्यो शब्द आएको थियो, सजिलो थियो, अलिकति एकदम सजिलो थियो, गाह्रोमा गाह्रो नै थिएन। सिलचक भन्ने थियो, लेख्दा चाहिँ सिलजक लेखाएको थियो, चक भनेको थियो। त्यो भए चित्रहरू आएको थियो। 30देखि 35सम्म ब्लाइन्ड लिसनिङ आएको थियो। 35को ब्लाइन्ड लिसनिङमा चाहिँ यजिनुन माल्लो आएको थियो। त्यसमा चाहिँ म अलिक कन्फ्युज भएँ, मेरो त्यही बिग्रिएको जस्तो लाग्छ। त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि फुखामजी सावधानीपूर्वक र राम्रोसँग काम गर्नुहुन्छ हुँदो रहेछ नि, गर्नुहुन्छ नि भनेको थियो। फुखामजी कोमकोम हागो छाल इरहाने हो भन्छ। अनि अप्सन दुईवटा थियो, एउटा चाहिँ तालिम प्राप्त गरेकोले हो अथवा तालिम प्राप्त गरेको छु नि, ख्योगुल फादात गदुन्यो भन्छ। अर्को चाहिँ अबदेखि अझ थप होसियार साथ गर्नेछु, होसियार हुनेछु भन्छ। आफू र आजिक थ छोसिम हाल्के हो भनेको थियो। मैले सुरुमा गदिन्योमा लाएँ, अनि फेरि चेन्ज गरेँ छोसिममा, त्यही बिग्रियो जस्तो लाग्छ। सरलाई आएर सरसँग बुझ्दाखेरि क्वेसनमा ने हो भनेको छ, सरप्राइज भएको छ, राम्रोसँग काम गर्नु हुँदो रहेछ नि, भन्यो। अनि एन्सरमा तालिम प्राप्त गरेकोले हो। गदुन्ने भनेको कसैले एकोले पनि भन्छ, छ नि हो नि पनि भन्दो रहेछ। अब त्यो चाहिँ किन क्वेसनमा नेयो छ भने एन्सरमा गदुन्यो छ भने तिनीहरू मिल्न सक्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। अब नेयो भनेको सरप्राइज भएर भन्यो, राम्रोसँग गर्नु हुँदो रहेछ नि भन्यो। गदुन्यो भनेको चाहिँ वक्तालाई थाहा छ, श्रोतालाई थाहा छैन, त्यो भएर त्यो मिलेको। अनि अरू चाहिँ क्वेसन इजी थियो है, दुईवटामा चाहिँ अलिक कन्फ्युज भएको थिएँ म, एउटा गयो। अनि 40मा पनि केटाले किन केटीलाई खोजिरहेको छ भनेर सोधेको थियो, त्यो लामोवाला। केटाले भन्छ डडर्सी अघि युएसएलमा को गएको थियो, लाइट अन छ त, लाइट अनै छोड्या रहेछ त भन्छ। अनि म गएको थिएँ, केटीले भन्छ म गएको थिएँ, अबदेखि अलि होसियार हुनेछु भन्छ। अनि किन भन्दाखेरि लाइट खेस अन भएर केटाले खोजिरहेको थियो भन्ने थियो क्वेसन। मलाई क्वेसन गर्दै गर्दाखेरि 5 चोटि जति चाहिँ कस्तो इजी क्वेसन आएको भन्ने फिल भएको थियो होइन। अब तपाईँहरूलाई पनि त्यस्तै इजी आओस्। अनि ब्लाइन्ड लिसनिङ भनेको चाहिँ दुईचोटिसम्म सुन्यो, बुझेन भने त सक्यो, त्यो त गयो। अनि चारवटा अप्सन बजाउँदा लास्टसम्म पनि एन्सर भेटेन भने त्यो पनि गयो। त्यो भएर के गर्नु भने अलिअलि हो कि हो कि जस्तो लागेको अप्सन पनि क्लिक गर्नु, अनि अर्को सुन्नु, अनि त्योभन्दा पनि राम्रो अप्सन अझै मिल्ने रहेछ भने अनि चेन्ज गर्नु। ब्लाइन्डमा चाहिँ त्यो गर्नु भने अलि इजी हुन्छ, नत्र लास्टसम्म जानुभयो कुनै पनि मिल्दैन जस्तो लाग्यो भने अब कहाँ लाउने, बिर्सिसक्यो हुन्छ अप्सन, त्यो कुरा छ। अनि हरेकचोटि ब्लाइन्ड लिसनिङ अलि लामो भयो जस्तो छ, म छुट्याउँछु।
ठिक छ।
हरेकचोटि ब्लाइन्ड लिसनिङ गर्दाखेरि चाहिँ अब मलाई के फिल भएको थियो भन्दा दुईचोटिसम्म सुन्यो भने सुन्यो, नत्र गयो भन्ने थियो। अनि त्यही भएर हरेक ब्लाइन्ड लिसनिङको अगाडि चाहिँ लामो सास फेर्ने, म मेरै कन्ट्रोलमा छु है, म काम छु है, धैर्य छु भन्ने फिल गरेर मैले प्ले गरेँ। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्रेम सरले जुन पढाउनु भयो, किशोर सर, नवीन सर, सुनिता मिस सबैलाई सम्झिन चाहन्छु। र प्रेम सरले सुरुदेखि नै प्रेम सरसँग पढ्ने एकदम इच्छा थियो, यस्तो चित्त बुझ्ने गरी बुझाइदिनुहुन्छ सरले है, सरलाई thank you. र यति नै हो, 감사합니다।
अलि यता आउनुहोस् त, तपाईँको परीक्षाको अनुभव कस्तो रह्यो भन्नुहोस्।
परीक्षाको अनुभव भन्नुपर्दा अब मैले उहाँले जस्तो टिपेर लेखेर चाहिँ ल्याएन, अब अलिअलि सम्झेको जति चाहिँ भनिदिनेछु। एक नम्बरमा चाहिँ होमीको चित्र आएको थियो मलाई। होमीले चाहिँ खोगुमा खन्दै खन्छ भन्ने चाहिँ चित्र त्यहाँ त्यसको लेखेको पनि त्यही थियो, अनि त्यो छाने मैले, त्यो ठिक थियो। अनि सेकेन्डमा 2 नम्बरमा चाहिँ गिटारको चित्र आयो, सजिलै थियो जे होस्। अनि सम्झेको खाली ठाउँ चाहिँ एउटै क्वेसन होइन दुईवटा आएको थियो कि मलाई, एउटै क्वेसन दुईवटा तर अप्सन चाहिँ फरक। हामीले चाहिँ भोलि अथवा पर्सि थियो कि के हो, पर्सि अब भ्रमणको योजना बनाउँदैछु। अब अहिले चाहिँ यो सिजन भ्रमणको सिजन भएकोले टिकटहरू चाहिँ नपाउन सक्छ, त्यही भएर चाहिँ मैले पहिल्यै चाहिँ किनेर राखेँ। एक एक 900 थियो, के अरे एमए हो 900 थियो। अनि अर्को क्वेसनमा चाहिँ एमए हे थुवासय थियो कि, दुइटै एउटै क्वेसन हो तर अप्सन मात्रै फरक। अनि त्यो दुइटा मिलाएको थियो। अनि अरू त सम्झेको त्यति नै हो। अब मलाई त्यो खन्जे इन्धनहरू चाहिँ 4वटा हो कि 5वटा आएको थियो खन्जे इन्धनहरू चाहिँ। अनि मिच त्यो ओडवाला एउटा मात्रै त्यहाँ मिनिङ मात्रै दिने अनि अप्सनहरू दिने।
ओडवाला खङ्गिनु तल चाहिँ
त्यो चाहिँ अब एउटा मोजङ के अरे के थियो त्यो पनि बिर्सेँ मैले। सम्झिने कुरा त हुँदैन, अब अस्ति नै दिएको, हिजो भए सम्झिन्थ्यो। अनि 20मा र 17मा चाहिँ मुवासी थ्यान भन्ने खुला आएको थियो। त्यति नै हो, अब सजिलै थियो क्वेसन लगभग। ध्यान दिनुपर्ने कुरा चाहिँ 3वटादेखि 4वटा क्वेसन चाहिँ अलिक ध्यान पुर्याउनु पर्ने हुन्छ, कन्फ्युज टाइपको दिएको हुन्छ, त्यतिमा चाहिँ ध्यान दिनु सक्यो भने पास हुन्छ तपाईँहरू। जे होस् लिसनिङमा पनि त्यस्तो गाह्रो त थिएन। लिसनिङ गर्दाखेरि चाहिँ कुन ग्रामरमा सोध्यो लास्टको ध्यान दिने हामीले, त्यो ब्लाइन्डहरू हुन्छ नि त, अब अप्सन हुँदैन त्यहाँ, कुन टेन्समा सोध्यो, नेगेटिभमा सोध्यो कि, अब त्यो मात्रै ध्यान दियो भने अप्सन छान्न सजिलै हुन्छ। त्यति नै हो मैले सम्झेको चाहिँ। लास्टमा अब सरहरूले चाहिँ राम्रोसँग सिकाइदिनु भएकोले चाहिँ म पास हुन सफल भएँ। धन्यवाद सरलाई।
हस्, thank you, thank you. हस्, धन्यवाद दुवैजना साथीहरूलाई। यो हाम्रो सिकाइ, तपाईँहरूको मेहनत, लगनशीलता र इमान्दारितासँगै तपाईँहरूको पोजिटिभनेस, मुख्य चाहिँ तपाईँहरूको सफलताको मुख्य उद्देश्य भनेकै मैले तपाईँहरूलाई भन्छु, कुनै पनि शिक्षकहरू अलमोस्ट नराम्रा हुँदैनन्। हाम्रो सबभन्दा बढी हेर्ने हाम्रो दृष्टिकोण हो।
हामीले हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक भयो भनेदेखि, मैले तपाईँहरूलाई अस्ति नै एउटा एकलव्यको कथा पनि सुनाएँ नि, होइन? तपाईँहरूलाई मैले चाहिँ गुरु द्रोण र एकलव्यको कथा सुनाउँदै गर्दाखेरि अब गुरुलाई साक्षी मात्रै राखेर एकलव्यले शिक्षा हासिल गर्यो, जसले अर्जुनलाई जितिदियो। अन्तिममा गुरु त्यति धृत हुनु हुँदैन, अब भगवानहरू पनि धृत हुँदा रहेछन् नि त, होइन? गुरु द्रोणले उसको औँला नै मागिदिनु भयो गुरु दक्षिणाको रूपमा, जहाँ शिक्षै दिएको होइन, होइन? गुरु त्यति धृत पनि हुनु हुँदैन र चेलाहरूमा सबैमा तपाईँहरूमा शिष्यहरूमा मुख्य चाहिँ के हुनुपर्छ भन्दा पोजिटिभनेस हो। जो अहिले हामीलाई लाग्छ, हिजो मलाई विद्यालयमा पढाउँदै गरेको शिक्षकहरू उहाँहरू अत्यन्तै कमजोर हुनुहुन्थ्यो, तर हामीले उहाँलाई गुरु मानेर उहाँहरूको सिकाइ गर्दै आज हामी यहाँ आइपुग्यौँ। अब उहाँहरू कमजोर होइन, उहाँहरू हामीभन्दा अब्बल हुनुहुन्थ्यो क्या त्यतिखेर। अहिलेको दाँजोमा हामीलाई हेर्दाखेरि उहाँहरू कमजोर हुनुहुन्थ्यो जस्तो लाग्छ आफू अलि माथि भइसके पछाडि, तर सबै गुरुहरू के हुन्छन्, अब्बल नै हुन्छन्। पहिला तपाईँले मेहनत गर्नु भएन भने गुरुले त तपाईँलाई बाटो देखाउने मात्रै हुन्छ, तपाईँहरूकै मेहनत सबभन्दा बढी हुन्छ। ठिक छ, again to say congratulation you both. अब बाँकी तपाईँहरूलाई पनि शुभकामना। देखिहाल्नुभयो, परीक्षा अत्यन्तै सजिलो आउँछ। फेरि अलिकति मैले जोडेँ, केमा चाहिँ जोड्न चाहेँ भने त्यो ब्ल्यान्डमा चाहिँ अलिकति बढी तपाईँहरूले कसरी ध्यान दिने भन्दा एउटा प्रश्न, पहिला त प्रश्नलाई बढी ध्यान दिने। अघि वीर भाइले भने जस्तै कुन टेन्समा छ हो, अर्थात् चाहिँ कुन चाहिँ फुजङजक छ कि चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ, त्यसलाई पनि हेर्ने, होइन? अनि बल्ल 1 नम्बरको अप्सन प्ले गरिसके पछाडि 1 नम्बरको अप्सन मिल्यो कि मिलेन त, प्रश्नलाई एकचोटि रिकल गर्ने फेरि, होइन? समय जति पनि इनफ हुन्छ नि त प्रश्न, ए यो भनेको थियो, यो कारणले मिल्यो या मिलेन हुन्छ नि त। 2 नम्बर बजाउनु पूर्व हो, 2 नम्बर बजाउनु पूर्व एकचोटि प्रश्नलाई रिकल गर्ने, फेरि 2 नम्बर गर्ने, मानौ त्यही एन्सर भेट्यो भयो। यो किनकि यो धेरै टाढा भयो भने त सुरुमा हामीले सम्झेको क्वेसन त बिर्सिन सक्छ, त्यो हो कि त्यो। फेरि यो भनेको थियो टेन्स सहित या पोजिटिभ वा नेगेटिभ सहित पूर्ण प्रश्नलाई नेपालीमा सम्झिने के, नेपालीमा कोरियनमा सम्झिराख्नु परेन नि, होइन? चाहिँ तपाईँ कहाँबाट आउनुभयो भनेर भनेको छ नि, हामीलाई सजिलो लाग्छ नि त्यो भन्दै गर्दा त, तर अप्सन खोज्ने बेला पो गाह्रो लाग्ने हो त। तपाईँ कहाँबाट आउनुभयो भनेर मलाई प्रश्न सोधेको छ है अप्सनमा, त्यो भएपछि यो मिल्छ या मिल्दैन, अलिअलि मिल्छ जस्तो लागेको ठाउँमा अघि विवेकले भने जस्तो त्यहाँनिर निशानी छोड्ने हो, निशानी छोड्ने भने त क्लिक गरेर राख्ने, एकदम हुँदै होइन भनेकोमा चाहिँ नगर्ने, अलिअलि मिल्छ जस्तो लागेकोमा निशानी चाहिँ छोड्ने, किनकि अन्तिममा पुग्दै गर्दा फेरि त चाहिँ हामी झुकिन सक्छौँ नि त। भने त्यसरी गऱ्यो भनेदेखि तपाईँहरू सबै 40को क्षमता, अस्ति नै मैले भने होइन, लगातार 39-40 भन्दा कमै आउँदैन नि। अब तिमीहरूले त्यहाँनिर चाहिँ कन्फिडेन्सको साथ इक्जाम दियो भने सबैको क्षमता पुगिसकेको छ त, होइन? मात्र तिमीहरूले प्रेजेन्टेसन कस्तो हुन्छ भन्ने कुरा हो, तिमीहरूको परीक्षाभरि टिकिन्जेल के हुन्छ भन्ने कुरा हो। फेरि सबै तपाईँहरूलाई शुभकामना, तपाईँहरूको परीक्षा सफलताको शुभकामना। ल के रहेछ हेर त, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेर र मिल्ने शब्द वा क्रियापद छान भनेको छ। के रहेछ हेर्नुहोस् त, यो बत्यो नि हात त होस् ल, हान्दै मैले। यो भाँडो के प्लास्टिकको थैलो है, प्लास्टिकको थैलो छ। यो सुरेगी थोङ हो रे, फोहोरको भाँडो हो रे, हो त होइन? सुरेगी थोङ कस्तो हुन्छ त? बाल्टी जस्तो हुन्छ या भाँडो जस्तो हुन्छ, होइन? अब अर्को यो सुरेगी फोङथु हो रे, फोहोर राख्ने थैलो हो रे, हो त? थैलो त हो नि है। अनि अर्को थेह्यङ सुरेगी हो रे, ठुलो आकारको फोहोर हो रे, त्यो हो त। अनि यो फिनिल हाउसु हो रे, फिनिल हाउसु हो त, फिनिल फोङची चाहिँ हो नि है। भनेपछि यसलाई के भन्नु पर्यो त? सुरेगी फोङथु, फोहोरको थैलो भनेर भन्नु पर्यो। 2 नम्बरलाई हेरौँ हामी के रहेछ। यो अस्ति आएको प्रश्न हो, यस्तै चित्र आएको थियो र यस्तै कुरा आएको थियो। अस्ति भनेको 2 दिन अगाडि, 3 दिन अगाडिको कुरा। यहाँ के भन्छ, छुमुल छुगो इसुमिदा रे, यो मान्छे के गर्दैछ अरे त? नाचिरहेको छ। नाचिराखेको छ त? त्यो त छैन। अनि अर्को उमाकुल थुत्को इसुमिदा, सङ्गीत सुनिरहेको छ रे। सङ्गीत सुनिरहेको छ त त्यो मान्छेले? त्यो पनि त छैन। खिथारुल यन्जुहागो इसुमिदा, यन्जुहागो हो, गिटार बजाइरहेको छ। यन्जुहादा हो, यो उमाक खिगुहरू चाहिँ यन्जुहादा भन्न पाइन्छ क्या, जेलाई पनि उमाक खिगुहरूलाई, त्यो म्युजिकल इन्स्ट्रुमेन्टहरू छ नि, तिनीहरू सबैलाई के भन्न पाइन्छ त? यन्जुहादा भन्न पाइन्छ। त्यसैले यो के भयो त? खितारुल यन्जुहागो इसुमिदा भनेको छ। त्यो भनेको के छ? गिटार बजाइरहेको छ भनेको हो। अनि खन्सतुरुल फोगु इसुमिदा, कन्सर्ट हेर्दैछ छ त? त्यो पनि छैन भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ त? 3 नम्बरको रहेछ। अब हामी 3 नम्बरमै जाउँ। 3 नम्बरमा के छ हेर्नुहोस् त। छामसक हादा भने के हुनु? सहभागी हुनु। अनि फुल छामसक हादा भने के हुनु? सहभागी नहुनु। छुलगुक हादा, इपकुक र छुलगुक पढेको छ होइन? छुलगुक हादा भने के गर्नु? देश छोड्नु हो। अनि इपकुक हादा भने के गर्नु? देश प्रवेश गर्नु है। अब यहाँनिर हेर्नुहोस् के रहेछ त। थाउम थानए खातेन मारुन बोस निक्का, दिएको शब्दको समानार्थी शब्द चाहिँ के हो भनेर भनेको छ। के होला त हेर्नुहोस् त। पाजिदा, पाजिदा भने के गर्नु? छुट्नु। छुट्नु भनेको सहभागी हुनु वा सहभागी नहुनु, या देश छोड्नु वा देश प्रवेश गर्नु। के त यो? के भयो त? पाजिदा भनेको छुट्नु, छुट्नु भनेको फुलछामसक हादा, सहभागी नहुनु भएन। किताबमै हेरेको छ त, त्यो चित्रमै छ नि त, फुलछामसक हादा, फुलछामे हादा वा के त फेरि पाजिदा है। एन्सर कुन हुने भयो त्यसको? फुल छामसक हादा भन्ने भयो। यो पुरानो किताबको अस्ति मैले चित्र राख्दाखेरि चाहिँ तिमीहरूको पाजिदा र चाहिँ छामे हादामा त्यहाँनिर एकचोटि कन्फ्युजन भइदियो नि, त्यही चित्रमा त्यही लेसनमा हेर्ने है। ल यहाँ हेर्नुहोस् है, थाउम थानावा ख्वाङ्गे हिन्नुन गसुल भोसनिका, दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेको छ, या खोज्नुहोस्, कुरालाई छान्नुहोस् भनेर भन्न खोजेको छ। अब यहाँ हेर्नुहोस् है, साजुङ भने के? साजुङ, भिसा, साजुङ भनेर पढाइन हामीले, भिजा भनेर हो, फिजा भनेर पढाएको छ नि हो, बवाला फिजा र फवाला फिजा नि पढाएको छ नि होइन? यो फिजा अनि यो फिजा, फिजा फिजा, यी दुईटामा के फरक छ? यो चाहिँ पिज्जा भयो, यो चाहिँ के भयो त? भिसा भयो होइन? साजुङ भनेको चाहिँ कुन चाहिँ रहेछ त? तल्लोवाला रहेछ होइन? अनि अर्को छुङम्यङस प्रमाणित कागज, छुङम्यङस भनेको के रहेछ त? प्रमाणित कागज वा डकुमेन्ट। अनि सार्यो, सार्यो भनेको दाना, चारो, अनि सर्यु भनेको कागजपत्र, डकुमेन्ट हो। अब यहाँनिर हेर्नुहोस् है, छुङम्यङ साजिन प्रमाणित फोटो, अनि साअबचाङ थुङनोकचुङ कार्यस्थलको दर्ता पत्र हो, अथवा व्यवसाय दर्ता पत्र। अनि अरू के छ त? सिन्छङ्स निवेदन पत्र, र अर्को यगवान भनेको छ, त्यो भनेको पासपोर्ट। यी सबै चिजहरू के हुन् त? यी सबै चिजहरू भिसा हुन् कि? यी सबै चिजहरू चाहिँ नि प्रमाणित कागज हुन् कि? यी सबै चिजहरू सार्यो दाना हुन् कि? यी सबै चिजहरू सर्यो डकुमेन्ट हुन्? अब हेर, छुङम्यङ साजिन भनेको एमआरपी साइजको फोटो, प्रमाणित फोटो भनेको त नि होइन, 35-45 साइजको फोटो भनेको है। अब यो अरू कुराले तिमीहरू केही पनि छैनौ हो, मात्र तिमीहरू कहाँनिर आएर अल्मल्यौ त? यो चाहिँ केमा पर्छ? यो सर्युमा पर्ने कि नपर्ने हो? यो सर्युमा पर्ने कि नपर्ने? हामीले भनेको यो छुङम्यङस र सर्युमा कहाँनिर चाहिँ फरक हो भने, छुङम्यङस भनेको प्रमाणित भएका कागजहरू, प्रमाणित भएका कागजहरू, भेरिफाइड डकुमेन्ट भनेको यो चाहिँ भेरिफाइड डकुमेन्ट है, भेरिफाइड भइसकेको डकुमेन्ट हो यो। यो चाहिँ केमा पर्यो त? यो छुङम्यङ साजिन, साबजुङ थुङनोकचुङ, सिनछङ्स र यगवान, यी सबै चाहिँ सर्युमा चाहिँ परे कि डकुमेन्टमा परे है, छुङम्यङसमा परेनन्। छुङम्यङस भनेको यिनीहरू बुझाइसके पछाडि भेरिफाइड भएका डकुमेन्टहरू, हामी एड्रेस्टेड डकुमेन्ट भन्छौँ नि, एड्रेस्टेड डकुमेन्ट हो क्या त्यो चाहिँ।
यिनीहरू पछाडि ओरिजिनल हेरेर फोटोकपीमा एड्रेस्टेड गरेका डकुमेन्टहरूलाई चाहिँ छुम्याङ्स भनिन्छ। यो चाहिँ केमा पर्छ? सरयुमा मात्रै पर्छ के। सरयु भनेको डकुमेन्टमा मात्रै पर्छ। हामीलाई फिरियान सरयु आवश्यक पर्ने सर, यो यी सरयुहरू केमा आवश्यक पर्ने हुने सबै खासमा के गर्ने बेला आवश्यक पर्छ यिनीहरू? हामीले यो छुङम्यङ साजिन, साबजाङ थुङनोकचुङ, सिनछङ्स र यगवान लिएर अनि सुसुर्यो पनि लिएर हामी ओइगुकिन थुङनोक गर्ने बेला चाहिने होइन यिनीहरू। के गर्ने बेला चाहिने यिनीहरू? ओइगुकिन थुङनोक गर्ने बेला। यदि यहाँनिर ओइगुकिन थुङनोक भनेर आइदिएको भए त्यो हुन्थ्यो एन्सर। फेरि कहिले ओइगुकिन थुङनोक भनेर पनि आउँछ, यस्तोमा चाहिँ के भनेर पनि आउँछ, यी चिजहरू आउँछन्। यो कहिले फिर्यो पर्छ त यिनीहरू भने ओइगुकिन थुङनोक गर्ने बेला आवश्यक पर्ने सरीहरू हुन् नि त, यिनीहरू डकुमेन्टहरू हुन् नि त, त्यसरी पनि आउँछ हो। अहिले चाहिँ यो के हुन्छ? छुङम्याङ्स हुँदैन, के हुन्छ यो? सरयु हुन्छ भनेर बुझ्ने है। तर त्यहाँ त्यसरी दुईटा नआउन सक्छ नि त, हो नआओस् पनि। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सी हो। क्वेसन अलिक गाह्रो भन्दा नि अलिक कन्फ्युजन भयो, गाह्रो त होइन, कन्फ्युजन भयो, ठिक छ। के रहेछ हेर्नुहोस्, नेनुन गत फोदा नेदा भने के तिर्नु, तिर्ने कुरा भन्दा, अनि नेनुन तोङ्गाने तिरुन्जेलसम्म, अनि फान्नुन तोङ्गाने लिन्जेलसम्म अथवा लिने बेलासम्म हो, अनि फान्नुन गत फोदा भनेको लिने कुरा भन्दा, पाउने कुरा भन्दा, अथवा पाउन्जेलसम्म भन्न नि पायो त्यसलाई नि। माथि हेर्नुहोस् त, 월급은 현금으로 바로, 월급 चाहिँ तलब चाहिँ नगद डाइरेक्ट डट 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 통장으로 입금 되는 것이 더 안전합니다. डट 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 통장으로 भनेको पासबुकमा, बैंक खातामा डाइरेक्ट के गर्ने त 임금 되는 것이 के गर्ने कुरा डिपोजिट गरिदिने कुरा चाहिँ 더 안전합니다. अझै बढी के हुन्छ? सुरक्षित हुन्छ। भने के गर्नु पर्यो यसलाई हामीले? नेनुन गत फोदा कि फान्नुन गत फोदा हो? के हुन्छ त? 월급은 현금으로 바로 받는 것보다 डाइरेक्ट लिने कुरा भन्दा के गर्ने त? 통장으로 बैंक खातामा 임금 되는 것이 डिपोजिट गरिदिने हुने कुरा चाहिँ अझ बढी हाम्रो लागि सुरक्षित हुन्छ। साहुको लागि त जहिले मैले दिएको थिएँ भन्ने सुरक्षित भइहाल्छ नि, मैले नगदै दिएको थिएँ भन्न पनि सक्छ नि त। त्यो कामदारको लागि सुरक्षित चाहिँ के हुन्छ त? तलब चाहिँ नि के गर्ने कुरा भन्दा डाइरेक्ट नगदमा लिने कुरा भन्दा फान्नुन गत फोदा लिने कुरा भन्दा 통장으로 입금 되는 것이 더 안전합니다. अझै बढी के हुन्छ त? सुरक्षित हुन्छ। फेरि यहाँ नेनुन गत लाउला हुन् तिमीहरूले, हो तिर्ने हो नि त, तलब तिर्ने हो र 월급을 नेदा हुन्छ र 월급 के हुन्छ? फात्ता हुन्छ नि, थादा हुन्छ नि, होइन? भनेपछि एन्सर के हुने हो त? फान्नुन गत फोदा। तल्लो झन् सजिलो छ यी। 덕분에 भनेको कृपाले, कारणले, 때문에 भनेको पनि कारणले, फारामे भनेको नुन फारामेबाट आएको यो हो, फारामे भनेको र थेसिने भनेको सट्टामा फारामे भनेको कारणले त कारणले, तर अगाडि भनेको कारणले पछाडिमा आएको नकारात्मक परिणामलाई जनाउँछ भनेर हामीले पढेको छ नि, होइन? अब यहाँनिर हेर्नुहोस् के रहेछ। 안개 dot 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 사고가 나서 도로가 막힙니다. 그래서 오늘은 지하철 타고 퇴근합니다. अब 안개 भनेको के? तुवालो। 안개 भनेको के त? तुवालो है। 안개 लाग्यो भन्छ नि, तुवालो लाग्यो भने के? अब के हो यहाँनिर तिमीहरूलाई? 안개 dot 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 सागो नास दुर्घटना भएर थोरोगा, थोरो भनेको सडक चाहिँ माखिम्निदा जाम छ। खुरेस त्यसैले ओनुरुन आज चाहिँ छियाछल थागो थैगुन हाम्निदा, आज चाहिँ छियाछल चढेर के गर्छु त? के गर्छु? घरमा, कामबाट घरमा फर्कन्छु। हेर्नुहोस् के गर्नु पर्यो? 안개 덕분에 사고가 나서 हुन्छ। 안개को कृपाले गर्दा नै दुर्घटना भयो। 덕분에 हुनको लागि के चाहिन्थ्यो हामीलाई? हो। अनि अर्को 때문에, 안개 때문에 हुन्छ, हुने भयो नि त। 때문에 noun plus 때문에 भनेर पढायो होइन हामीले?
VST plus 기 때문에 र 이기 때문에, सरी VST plus 기 때문에 पढ्यो, नाउन प्लस 때문에 र 이기 때문에 पढ्यो। अनि आफै त्यसको कारण भइदियो भनेदेखि के हुने भयो? 이기 때문에 हुने भयो, न त अन्त 때문에 हुने भयो भने पढाएको छ हामीले। भनेपछि 안개 때문에 तुवालोको कारणले, के को कारणले? तुवालो वा हुस्सु भन्ने हुन्छ है, हुस्सो, हुस्सो आजभोलि हुस्सो लाग्छ नि होइन, त्यसलाई के भन्छ? 안개 भन्छ। 안개को कारणले दुर्घटना भएर बाटो जाम छ, त्यसैले आज चाहिँ 지하철을 타고 퇴근합니다। मिल्छ? के मिल्ने छ त? 때문에 लाग्दो रहेछ नि त। सजिलो यो नाउन प्लस 때문에 याद गर्ने त्यो फेरि हो। अब यो पछाडिपट्टि दुर्घटना भएपछि नाउन प्लस फारामे भनेको छ र हामीले पढाएको छौँ र हामीले नुन फारामे पढाएको हो नि त हामीले होइन, VST plus नुन फारामे पढेको हो नि त। अनि नेगेटिभ त छ तर नाउन प्लस फारामे त पढाएको छैन नि त। नाउन प्लस त 때문에 पढेको हो, नाउन प्लस 덕분에 पढेको हो, हामी त्यही पढाइन। अनि के छ त? 안개 तुवालोको सट्टामा दुर्घटना भएर हुन्छ त? त्यो भन्दा भएन। भनेपछि एन्सर त के हुने रहेछ त? 때문에 नै हुँदो रहेछ। एन्सर के हुँदो रहेछ? 때문에, 안개 때문에 तुवालोको कारणले दुर्घटना भएर 도로가 막힙니다। बाटो के भयो त? जाम भयो। 그래서 오늘은 지하철을 타고 퇴근을 합니다। ल यो सजिलो छ तल्लो चाहिँ हेर्नुहोस् ल, एकदमै सजिलो। 물어줘서 सोधिदिएर हो, अनि अर्को 물어줘도 सोधे पनि, सोधिदिए पनि, 도와줘도 सहयोग दिए पनि र 도와줘서 सहयोग दिएर। ल हेर्नुहोस् है माथि तिम्रो यहाँनिर अलिकति मिस्टेक भयो। 이번 주부터 यो हप्ताबाट 회사에 다니기 시작했습니다। कम्पनीमा काम गर्न सुरु गरे 했습니다। है गरे। 동료들이 모두 सहपाठीहरू सबै 친절하고, 친절하고 भनेको कस्तो? दयालु र 일도 많이 काम पनि धेरै डडडड 회사 생활이 힘들지 않을 것 같습니다। कम्पनीको जीवनयापन कठिन नहोला जस्तो छ हो। 힘들지 않을 것 같습니다। कठिन नहोला जस्तो छ भनेर भनेको छ। भनेपछि के भनेर हेर्नु त, अब यहाँबाट मात्रै हेऱ्यो भने भयो, 동료들이 सहपाठीहरू 모두 सबैजना 친절하고 दयालु र 일도 많이 काम पनि धेरै डट डट डट। के त काम पनि धेरै, अब सोधेर भन्छ त, सोधेर त हुने कुरै भएन। के हुने भयो त? 도와줘서 कम्पनीका सहपाठीहरू धेरै दयालु र काम पनि धेरै सिकाइदिने भएर के रहेछ त? 회사 생활이 कम्पनीको जीवनयापन 힘들지 않을 것 같습니다। गाह्रो नहोला जस्तो छ हो। मिल्ने कुन चाहिँ रहेछ त? 4번입니다। तिम्रो यहाँनिर मात्र यसलाई चाहिँ प्रेजेन्टमा भन्यौ, प्रेजेन्टमा भन्न पाइँदैन है। अब फेरि हेर्नुहोस् के रहेछ यी खै भनेको खासै, छाजु भनेको प्राय, छमझम भनेको झन्झन क्रमैले, र अर्को छ फाङ्गुम भनेको एकैछिन अगाडि हो, अर्थात् भर्खरै। यहाँ हेर्नुहोस् त, लियान सिनुन छिमीगा भोयो, लियानजीको रुचि चाहिँ के हो नि, लियानजीको रुचि चाहिँ के हो नि भनेर सोधेको छ। उसले के भन्छ? 컴퓨터 게임을 좋아해요। कम्प्युटर गेम के गर्छु त? मन पराउँदछु। 주말에 सप्ताहान्तमा डट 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 집에서 게임을 해요। घरमा गेम खेल्छु। के त? छाजु हो, छाजु। हिजो हामीले भने छाजु, फोथोङ, तेतेरो, खाकुम, यिनीहरू भनेको एउटै हुने नि त, समय हुने बेलामा भन्ने अर्थ राख्छ नि त। भनेपछि एन्सर के रहेछ? छाजु प्राय के गर्छु त? घरमै गेम खेल्ने गर्छु। 9 नम्बरको हेर्नुहोस् के रहेछ, फादाया हाम्निदा लिनुपर्छ, थाया हाम्निदा चढ्नुपर्छ, ताया हाम्निदा टिप्नुपर्छ, छुवया हाम्निदा दिनुपर्छ। 근로자가 कामदारले 사업장에서 일하기 전에 कार्यस्थलमा काम गर्नुभन्दा पहिले 취업 교육 기관에서 रोजगार तालिम केन्द्रबाट 반드시 अनिवार्य रूपमा 교육을 तालिमलाई डट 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 के गर्नुपर्छ? 받아야 합니다। लिनुपर्छ, तालिमलाई लिनुपर्छ है। 10 नम्बरमा हेर्नुहोस् त एकचोटि। 만나보세요, भेटी हेर्नुहोस्, 타보세요, चढी हेर्नुहोस्, 따보세요, टिपी हेर्नुहोस्, 가보세요, गई हेर्नुहोस्। अब माथि हेर्नुहोस्, 이가 너무 아파서 दाँत एकदमै धेरै दुखेर 음식을 잘 खानेकुरालाई राम्रोसँग 씹을 수가 없습니다। चपाउनै सकिन। 씹다 भने के? चपाउनु हो, राम्रोसँग चपाउनै सकिन। 그럼 त्यसो हो भने 치과에 치과मा अथवा दन्त विभागमा डट डट के त 가보세요, जानुहोस्। त्यसो भने दन्त विभागमा गई हेर्नुहोस्, 가보세요। एन्सर कति हुने भयो? 4 नम्बर भयो। 이 표지는 무슨 뜻입니까? यो सङ्केत चिन्हको अर्थ के हो? सबभन्दा पहिला चाहिँ यो के को चिन्ह हो भनेर थाहा पाउनु पर्यो। के हो यो भनेको? यो गोलोमा काटेको भन्यो भने के हुन्छ त्यो? 일반 금지 표지 होइन, यो साधारण निषेधात्मक चिन्ह हो नि त है। अब के को रे? 주차 금지 रे, के निषेध? पार्किङ गर्न निषेध। अब यहाँ लेखाएको छ भनेपछि 이곳에 यो स्थानमा 차를 세우면 안 됩니다। गाडी रोक्यो भने हुँदैन रे हो। 주차 금지 भने त्यही हो भनेको छ के 무슨 뜻? अब यहाँ 이곳에서 운전을 하면 안 됩니다। यहाँ ड्राइभिङ गर्यो भने हुँदैन भन्छ अरे हो त? होइन। 이곳에서 담배를 피우면 안 됩니다। चुरोट पियो हुँदैन अरे, त्यो पनि त होइन हो। अनि 이곳에서 쓰레기를 버리면 안 됩니다। यो पनि त होइन। भनेपछि हो चाहिँ के रहेछ त? 1 नम्बरको 이곳에서 차를 세우면 안 됩니다। गाडी रोक्यो भने हुँदैन भनेर बुझ्नु पर्यो है। बुझिन्छ? ल अब यहाँ हेर्नुहोस् के रहेछ। 한국 마트 रहेछ एउटा हो। 한국 마트को एउटा के रहेछ त? 개점 र 폐점 भनेको छ। 개점 र 폐점। खेदा भने के गर्नु? खोल्नु। फेदा भने के गर्नु? बन्द गर्नु भने होइन फेदा। अनि फेअप र खेअप भनेर पढायो होइन। खेअप बन्यो भनेदेखि व्यवसाय सुरु गर्ने, फेअप बन्यो भने व्यवसाय बन्द हुने, त्यही भनेर पढायो नि त, त्यहाँबाट आएको हो नि त यो। अनि 오전 10시 30분मा चाहिँ ओपन हुन्छ अरे, खुल्छ अरे। कतिखेर बन्द हुन्छ अरे? 오후 8시मा बन्द हुन्छ अरे। 매달 हरेक महिनाको 첫째 월요일은 수입니다। हरेक महिनाको पहिलो सोमबार चाहिँ के हुन्छ? बन्द हुन्छ भनेको छ। हेर्नुहोस् है। अब चाहियो हामीलाई 한국 슈퍼마켓에서 물건을 살 수 없는 시간은 언제입니까? कोरियाको यो कोरियन सुपरमार्केट यो 한국 माटो छ नि, यसबाट सामान कहिले किन्न सकिँदैन अरे? 1 नम्बर हेर्नुहोस्, 첫째 월요일 오전 11시 पहिलो सोमबारको दिउँसोको 11 बजे सामान किन्न सकिन्छ कि सकिँदैन? सकिँदैन। किन सकिँदैन? त्यो दिन के हुन्छ? बन्द हुन्छ। 둘째 월요일 오전 11시 त्यहाँ त सकिन्छ, 셋째मा नि सकिन्छ, 넷째मा नि सकिन्छ। भनेपछि केमा सकिँदैन त? 첫째 월요일 오후 सरी 오전 11시मा सकिँदैन है। यो हेर्नुहोस् त, यो पनि सजिलो छ। 이 메모를 쓴 사람은 누구입니까? यो मेमो लेख्ने मान्छे को हो? यो मेमो लेख्ने मान्छे कसले लेखी छोड्यो यो? ल हेर्नुहोस्, 전화 메모, फोनको मेमो हो, टिपोट। 김민수 씨에게 कसलाई लेखेको रे त? किममिन्सुज्यूलाई। अनि 2007 सालको 10 महिनाको 30 गते 오후 3시मा दिउँसोको 3 बजे 전화하신 분, फोन गर्ने मान्छे चाहिँ इयङसु सी, इयङसु सीलाई फोन गर्ने रहेछ। 전화하신 말씀 के रहेछ त? 전화해 주십시오 와 다시 전화하겠습니다। फेरि फोन गर्नेछु। के गर्छ उसले? फेरि फोन गर्नेछु भनेर त नि हैन। अनि 전화 받는 사람 को रहेछ त? खिममिन्सु रहेछ। खिममिन्सु सु। फोन गर्ने मान्छे को रहेछ? खिममिन्सु रहेछ। अब यहाँनिर के भनेको छ त? यी मेमोरुल सुन सारामी नुगुएयो। को जस्तो लाग्यो यो? खिमजिसु हो कि अनि इयङसु हो कि खिममिन्सु हो कि मोरुम्निदा त? को हो ल भन? खिममिन्सु हो। मेमो लेख्ने मान्छे को?
जसले फोन उठायो त्यसले त दियो होला।
कसले उठायो फोन? खिममिन्सुले फोन उठायो हो। अनि फोन गर्ने मान्छे चाहिँ को थियो? इयङसु थियो। र मेमो चाहिँ कसलाई छोडिदियो त यसले? खिमजिसुलाई छोड्यो। भनेपछि मेमो त्यसलाई छोड्यो, त्यसले फोन गर्यो, यसले फोन गरेर यसले फोन उठायो, यसले फोन उठाएपछि यसले के गर्यो? फेरि फोन गर्छु भनेको छ है भनेर मेमो लेखेर छोडिदियो। कसले? यो उठाउने मान्छेले मेमो लेखेर छोडिदियो। कसको लागि? यसको लागि, खिमजिसुलाई चाहिँ लेखेर छोडिदियो। भनेपछि फोन के अरे यो लेख्ने मान्छे को रहेछ त? यही मान्छे जसले फोन उठायो उसले लेखेर लेख्ने त हो नि। फोन उठाउने मान्छेले मेमो लेखेर छोड्ने होइन, फोन गर्ने मान्छेले मेमो लेखेर छोड्छ त? फोन गर्ने लेख्ने मान्छेले कहाँ मेमो भने केमा लेख्ने? एउटा पेपरमा टिपिक्क लेखेर छोडिदिने होइन, टेबलमा लगेर राखिदिने होइन। त्यो कसले फोन उठायो उसले गर्ने हो नि त। भनेपछि कसले उठायो त फोन? यही खिममिन्सुले उठायो। यो मामलामा कोपिलाले 40 मिलायो। लु ल यहाँ के छ? यी कफी सोपेस खाजाङ सान उम्न्योसुनुन 무엇입니까? यो कफी सपमा सबैभन्दा सस्तो उम्न्योसु कुन हो? कफी 3000 वोन पर्दो रहेछ, खोल्ला 2500 वोन रहेछ, नोक्सा भनेको चाहिँ यो ग्रिन टी भनेको हरियो चिया भनेको, अनि यो चुसु भनेको 4000 पर्ने रहेछ। अब यसमध्ये सबभन्दा सस्तो त यही लागिहाल्यो हामीलाई, यी खोल्ला होइन, त्योभन्दा सस्तो कुनै देखियो त? देखेन। भनेपछि यसलाई त केही गर्नै परेन, सिधै खोल्लामा हान्दै भइगयो। यस्तै यस्तै आवाज 40 वटा लाग्यो तिमीहरूलाई अहिले होइन। थामुनिलको मान्नन कसुल खोर्सिप्सी मिल्ने कुरा छान रे। ल हेर, छोटो यस्तै छोटो पनि आओस् होइन त। के छ हेर त? छनन खुरिमुल फेउमिदा, म के गर्दैछु? चित्र कोर्ने काम सिक्दैछु। छुमालमादा खोङ्गोने खास, म सप्ताहान्तै पछि कहाँ गएर त? पार्कमा गएर खुरिमुल खुरिम्निदा चित्रहरू कोर्ने गर्छु। खाक्कुम कहिलेकाहीँ चाहिँ अमोनिवा मिसुलग्वाने खास, कहिलेकाहीँ चाहिँ आमासँग मिसुलग्वानमा कला केन्द्रमा गएर खुग्यङुल हाम्निदा के पनि गर्ने गर्छु त? अवलोकन पनि गर्ने गर्छु। अब मिल्ने चाहियो रे। छनन अमनिवा खोङ्गोने खाम्निदा, म आमासँग पार्कमा जान्छु, जान्छु त? पार्कमा चाहिँ एक्लै जान्छु हो, मिसुलग्वानमा पो अम्मासँग जान्छु त, यो त मिलेन। अमनिनुन खुरिम खोङबुरुल हाम्निदा, आमाले चाहिँ चित्रको अध्ययन गर्नुहुन्छ अरे हो त? त्यो पनि त होइन, आमाले त होइन। छनन खोङ्गोने खुरिमुल खुरिम म पार्कमा गएर चित्र कोर्छु, कोर्दछु। अनि अमनिन होन्जा मिसुलग्वाने खाम्निदा आमा चाहिँ एक्लै कला सङ्ग्रहालय जानुहुन्छ हो त? त्यो पनि होइन। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 3 नम्बर रहेछ। यस्तै यस्तै आइदियो भने त 40 त तिमीहरूको सबैको मिलिहाल्यो नि। कति 16को पालो होइन? के रहेछ हेर त? मिछुलछिन फाङपपुरो माछी आनुन गसुल खोरुसिप्सियो, अन्डरलाइन गरेको विधिसँग चाहिँ नमिल्ने कुरा छान भनेको छ। कहाँनिर रहेछ अन्डरलाइन? खै देख्यो त म देख्यौ तिमीहरूले? नदेखे नि म भन्छु, त्यहाँ भेटिन्छ है। 행복하게 살고 싶으세요? यदि खुसी साथ जिउन चाहनुहुन्छ भनेर प्रश्न गरेको छ। को चाहँदैन होला र? त्यस्तो हुन्छ त कोही? सबैले चाहन्छन् होइन? के रहेछ हेर त?
그러면 त्यसो हो भने 이렇게 보세요. यसो गर। त्यसो भने यदि स्वस्थ स्वच्छ भएर खुसी साथ बाँच्न चाहन्छौ भने यसो गर। के गर? 첫째, सबैभन्दा पहिले 매일 산책하세요. हरेक दिन पहाड चढ, हरेक दिन पहाड चढ। अनि 둘째, दोस्रोमा 하루에 5분씩 좋은 음악을 들으세요. दिनमा 5 मिनट चाहिँ राम्रो सङ्गीत सुन। अनि 셋째, 하루에 10번 큰 소리로 웃으세요. दिनमा 10 पटक चाहिँ बेस्कन हाँस, बेस्कन हो। होइन त हाँसेको हो, हाँस्दैन ए गर्दा कुखुरो गर्दा जस्तो भइगयो नि त्यो। अनि मजाले हाँस्नु पऱ्यो नि। कसरी हाँसेर बेस्कन हाँस 10 पटक चाहिँ। अब यो भनेकोसँग यहाँ कुन चाहिँ मिल्दै? 집 근처에서는 걷습니다. घरको वरपर हिँड्नु। अर्को 좋은 음악을 듣습니다. राम्रो म्युजिक सुन्नु। 맛있는 음식을 먹습니다. मिठे खानेकुरा खानु र 큰 소리로 자주 웃습니다. ठुलो आवाजमा प्राय हाँस्नु। कुन चाहिँ मिल्दैन यहाँ भनेको? कुन चाहिँ मिल्दैन हो? यहाँ भने अनुसार मिठो खानेकुरा खाऊ भने त छैन नि त। भनेपछि यो मिल्यो त? यो त मिलेन। भनेपछि त्यही नमिल्ने नि यसको के हुने हो त? एन्सर हुने भयो। 맞는 답이 कति छ त? 3번입니다. ल 17 नम्बरमा हेरौँ। सजिलो चाहिन्छ अशोकलाई फेरि। ल यही हान्यो भाइ, हो हान्नु। अहिले के गर्दैछ यो मान्छे? ल बस। 안녕하세요. नमस्ते. 제 이름은 토루지입니다. मेरो नाम चाहिँ थोरुजी हो। 저는 म चाहिँ 작년에 한국에 왔습니다. गत साल कोरियामा आएको थिएँ। 지금은 अहिले चाहिँ 학교에서 विद्यालयमा 한국말을 배우고 있습니다. कोरियन भाषा के गरिरहेको छु? सिकिराखेको छु। 저는 म चाहिँ 음식 만드는 것을 아주 좋아합니다. खानेकुरा बनाउने कुरा ज्यादै मन पराउँछु। 그래서 त्यसैले 한국말을 배운 후에는 कोरियन भाषा सिकिसकेपछि 한국에서 몽골 음식을 파는 식당을 하고 싶습니다. कोरियामा मङ्गोलको खानेकुरा बेच्ने रेस्टुरेन्ट खोल्न चाहन्छु भनेको छ। भने के छ? 이 사람은 지금 무엇을 하고 있습니까? यो मान्छे अहिले के गर्दैछ अरे? 음식을 팔고 있어서 खानेकुरा बेचिरहेको छ अरे, छ त? छैन नि। उसले त्यो सपना चाहिँ राखेको छ। अनि अर्को 청소를 하고 있습니다. सरसफाइ गरिरहेको छ अरे, त्यो छ त? त्यो पनि त छैन नि। 음식을 만들고 있습니다. खानेकुरा बनाउँदैछ, त्यो पनि छ त? छैन। के चाहिँ गर्दैछ त? 한국말을 배우고 있습니다. कोरियन भाषा के गरिरहेछ त? सिकिरहेको छ। 정답이 4번입니다. यो हरफको विषयसँग मिल्ने कुरा के हो भनेको छ हेर्नुहोस् है। 저와 제 여동생은 같은 날 태어났습니다. म र मेरो बहिनी चाहिँ एकै दिनमा जन्मेका हौँ, एउटै दिनमा जन्मेका हौँ, एउटै दिनमा जन्मेका हौँ। 우리는 얼굴이 아주 비슷합니다. हाम्रो अनुहार चाहिँ के छ त? एकदमै मिल्दो छ, मिल्दो छ। 머리색과 머리 모양도 같습니다. कपालको रङ्ग र अनि कपालको आकृति पनि, टाउको आकृति पनि के छ त? उस्तै नै छ। 또 청바지와 흰색 티셔츠를 좋아하는 것도 똑같습니다. अनि जिन्सको प्यान्ट र टी-सर्ट लगाउन मन पराउने हाम्रो रुचि पनि के छ? एउटै नै छ। हो। अनि 그리고 अनि 둘 다 작은 일에도 잘 웃습니다. अनि हामी दुवैजना यस्ता छौँ कि साना साना कुरामा पनि बेस्कन के गर्छौँ त? हाँसिदिन्छौँ, हामी हाँसिदिन्छौँ। 그래서 많은 사람들이 त्यसैले धेरै मान्छेहरू 저를 मलाई 보면 देख्यो भने 동생으로 생각합니다. मेरो बहिनी हो है भनेर भन्छन् रे। हो। ल तल हेर त। 저와 여동생은 잘 웃지 않다. हामी खासै हाँस्दैनौँ रे। हो त? साना साना कुरामा बेस्कन हाँस्छौँ भने होइन त?
अनि अर्को यो मिलेन। अर्को छ छवा यदोङसेङुन 머리 색깔이 다릅니다। मेरो र बहिनीको कपालको रङ्ग फरक छ अरे, हो त? होइन नि त, कपालको रङ्ग र कपालको आकृति पनि एउटै छ भनेको छ नि। यो मिल्यो त? मिलेन। अनि छवा यदोङसेङुन 태어난 날이 खास हामी म र मेरो बहिनी जन्मिएको दिन पनि एउटै हो, हो त? हो। अनि के छ अर्को? छवा 여동생은 청바지를 잘 입지 않다। म र मेरो बहिनी जिन्स प्यान्ट खासै लगाउँदैन अरे, हो त? 청바지 र 흰색 티셔츠 मजाले लाउँछु भने नि, भनेपछि यो मिल्यो त? यो चाहिँ मिल्यो कि मिलेन? मिलेन। चाहियो नि हामीलाई के छ? कहाँ खोज्यो है? छवा 여동생은 태어난 날이 같습니다। एउटै छ भने नि त, यहाँ एउटै होइन त, एकै दिन जन्मे होइन नि त तिनीहरू। अनि तर के छैन, उनीहरू प्यान्ट नलाउने भने चाहिँ भएन। मान्नन थाप्ची कति भयो त? 4번입니다। ए 3번입니다। 3번 है, फेरि साबुन हान्दैलाउ तिमीहरूले। साबुन हान्यो भने साबुन जस्तै पग्लेर जान्छ नि त्यो एन्सर बिग्रिएर है। ल उता के छ? 물놀이 용품 हो, 특별 세일 के रहेछ? 이 기회를 놓치지 마세요। यो अवसरलाई के नगर्नुहोस् त, नछुटाउनुहोस् भनेको छ। यो के छ माथि हेर्नुहोस् त, 다음은 무엇에 대한 그림인지 고르십시오। के को बारेको यो खुरिम हो, चित्र हो भनेर भन रे, छान रे, के को बारेमा रहेछ त? यो हागोन इन्स्टिच्युटको रे हो त? यो माथुको रे, माटको हो, साजिलवान फोटो खिच्ने ठाउँको हो, यो सेथाक्सो कपडा धुने ठाउँको हो त? यो के हो यो? यो कहाँ लेखा हुन्छ? थुप्पेल सेल, विशेष चाहिँ सेल भनेको छ यो हो, स्पेसल SPECIAL special sale भनेर लेखेर राखेको हुँदैन? ओसी प्रो होला, कति पर्सेन्ट होला, हारिन दिन्छु भनेर लेखेर सेल लेखेको हुन्छ नि। त्यो सेल कसले गर्ने चिज हो? त्यो मार्टले गर्ने होइन? भनेपछि कुन चाहिँ हुने भयो हो? यो के को बारेको चित्र रहेछ? यो माथुसँग सम्बन्धित चित्र रहेछ। 20 नम्बरको सुक्सो भनेको, सुक्सो भनेको के? आवास। अनि यगवान भनेको गेस्ट हाउस, खिसुक्सा भनेको होस्टेल, सिक्ताङ भनेको रेस्टुरेन्ट। अनि माथि हेर, 학생 근로자 हो, विद्यार्थी, कामदार अनि 여행자 भ्रमण गर्ने व्यक्ति जस्ता 특정 그룹의 विशेष समूहको 사람들에게 मानिसहरूलाई 저렴한 सस्तो खालको खानेकुरा र 숙박을 제공하는 시설 अनि आवासको व्यवस्था गरिदिने सुविधा भने कुन हो यो? यगवान हो है। यगवान, यगवान भने के? गेस्ट हाउस, खान पनि दिने, सुत्न पनि दिने। ल